सेवान्ने नमस्कार, म प्रकाश हाङखिम राई। म आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा हजुरहरूलाई न्यानो अभिवादन गर्दै हजुर समक्ष उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सहयोग पुर्याइदिनुहुन्छ भनेर र मन परे लाइक सेयर अवश्य गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला भन्दै लौ त दर्शकवृन्द, आजको मेरो नयाँ भिडियोतिर जाउँ है त दर्शकवृन्द। ल त दर्शकवृन्द, यो अस्ति तपाईँलाई मैले देखाएको अदुवा रोपेकोदेखि लिएर तपाईँको गोडेको यो सबै देखाएको थिएँ र यस्तो राम्रो भएको छ। तर एकपल्ट गोडेर फेरि पनि झार त आएको छ। तर योपालि अदुवाको भाउ नआइदिँदाखेरि चाहिँ एकदमै हामी कृषकहरू चाहिँ एकदमै दुखीमा छौँ, किनभने अदुवाको भावै आएन। र यसपालि यसको माउ झिक्नुपर्ने थियो, अदुवाको माउ, तर म अदुवाको माउ पनि नझिकी यतिकै राखिदिएको छु। र अब हेरौँ एक दुई दिनमा बाद झिक्छु कि झिक्दिनँ। अहिले एकदमै भावै छैन, भाउ डाउन छ। कृषक वर्गहरू चाहिँ एकदमै अदुवा खेती गर्ने चाहिँ के भन्नु भने एकदमै अब दुखीमा छौँ। हेर्नुहोस् त, अब अदुवा त राम्रो छ, तर के गर्नु। र यो मेरो मकै, अस्ति मकै पनि एकदमै ढलेर यो पछाडि यो अगाडि अगाडि मात्रै राम्रो छ। अदुवा ए मकै त राम्रो फलेको थियो, तर के गर्नु, हावाले यो प्रकृति प्रकोप, राति पानी हावाले गर्दाखेरि सबै बिचमा माथिल्लोपट्टि ढलेर गएको छ। यो छेउछेउको मात्रै राम्रो छ, माथिल्लोपट्टि त यो प्लेन हो, यो केही देख्दैन। र यस्तो यस्तो भएको छ, के गर्नु अब गाउँ बस्तीमा बसेर पनि कृषक भएर पनि अब धेरै मर्कामा पर्छौँ, किनभने यस्तै प्रकृति प्रकोपले गर्दाखेरि कति हामीले लगाएको अन्न बालीहरू पनि राम्रो ठिकसँगले हामीले उठाउन पाउँदैनौँ। र साथै अब भइदिए पनि अब भावै हुँदैन, यो अब एकदमै बजार भावै हुँदैन। अब त्यसमा चाहिँ अब गाउँ बस्तीमा बसेर पनि एकदमै मान्छेलाई जीवन निर्वाह गर्न निकै कठिनै पर्छ यसै कारणले। र हेर्नुहोस् न, अब यो मैले सिमी रोपेको, घिउ सिमी पछुवा भएछ, पछुवा यस्तो बोट चाहिँ राम्रो आयो, तर भन्यो भने फलै छैन। यो यस्तो यस्तो दामी आयो, तर यही बोटमा फलै लागेन, एकदमै कम्ती, कति त मरेर पनि जाँदैछ। अब एकदमै म्याच्योर्ड भयो बोट। त्यस कारणले गर्दाखेरि यस्तै छ है गाउँले हाम्रा गाउँको हाल। हेर्नुहोस् है दर्शकवृन्द, यो टुने बुढा, टुनी बुढी, टुने बोडी भन्छौँ, टुने बोडी मैले दुई तिन झ्याङ रोपेको थिएँ, एकदम मजाले यतिको चाहिँ राम्रो भएछ। किनभनेदेखिलाई यो पनि खासै त अब यो यहाँ त यहाँ बोडी फलेर छिपिसकेर, छिपी पनि सकेछ। र दुई तिन झ्याङ रोपेको थिएँ, एकदमै यतिको चाहिँ राम्रो भएको। किनभनेदेखिलाई यो अलिक हिल साइडमा हुनु, ए के अरे अलिक प्लेन साइडतिर चाहिँ फल्ने यो खेती हो कि, तर यो हाम्रो अलिक चिसो जग्गामा पनि अहिले राम्रो हुन थालेको छ। र यो टुने बोडी एकदमै दामी लाग्छ, म चाहिँ मिठो लाग्छ। ल दर्शकवृन्द, आज चाहिँ यो टिपेर पकाएर खानेछु र त हजुरहरूलाई पनि देखाउने छु दर्शकवृन्द। ल है त दर्शकवृन्द, टुने बोडा टिप्दैछु, एकदमै प्योर अर्ग्यानिक, गाईको मलमा मात्र उब्जाएको, उब्जनी गरेको, एकदमै राम्रो। आफूले उब्जाएर खानुमा धेरै भिन्नता छ, मजा आउँछ, किनभने आफ्नो पसिना बगाएको अन्न टिपेर कुनै पनि वस्तु खानुमा चाहिँ मनमा धेरै सन्तुष्ट हुने गर्दछ। ल त दर्शकवृन्द, आजको मेरो बिहानी पखको आफ्नो कार्यक्रमपछि, कार्यहरूपछि खाना लिन गइरहेको छु। र आज चाहिँ मैले काम गरेको भिडियो लगाइनँ र खालि म आज गोर्खे मुकबाङ गर्न गइरहेको छु। र आज चाहिँ छ यो भैँसीको मासु, भैँसीको सुकुटी, यो अघि टिपेको हो, यो एकदम फ्रेस अर्ग्यानिक टुने बोडी भन्छौँ हामी चाहिँ, अब तपाईँहरू के भन्नुहुन्छ, टुने बोडी र यो बिँ, यो अर्ग्यानिक बिँ र यहाँ खोर्सानी छ, डल्ले, निम्बु र प्याजसँग अब खाना लिन गइरहेको छु। हजुरहरू लिनुभयो भएन, हजुरहरू लिनुभएको छैन भने अवश्य लिनुहोला। लौ त म चाहिँ आजको लागि खानालाई सुरु गरेँ त दर्शकवृन्द। निम्बु थोडा लगाउँ। अर्ग्यानिक खानेकुरा बिँ। सुकुटी, भैँसीको सुकुटी र यो उयोको के भन्छ सागको भन्ने बेलामा यो एकदमै प्योर गाउँघरको अर्ग्यानिक सब्जीहरू। दामी। यो टुने बोडी प्लेन्सबाट जति पनि बजारमा बेच्छ त्यो चाहिँ मैले याद गरेको पाक्दैन, किन होला कुनि, एकदम चाम्रो, त्यति यता हाम्रो पहाडी क्षेत्रको जस्तो स्वादिलो पनि हुँदैन, तर यो चाहिँ एकदमै बिँ अर्ग्यानिक एकदमै। कतिलाई बिँ त मिठो नलाग्ला, तर म चाहिँ मिठो लाग्छ। तितो खानु स्वास्थ्यको लागि अलिक राम्रो पनि हो, प्रेसरहरूको लागि। यदि मान्छे हाई प्रेसरहरू छ भने तितोले एकदम राम्रो गर्छ। तितो खानु स्वास्थ्यको लागि लाभदायक छ भन्नुपर्दा। राँगाको सुकुटी, मुर्रा राँगाको सुकुटी भन्नुपर्दा एकदम प्योर मुर्रा।
दामी। सुक्खा खुर्सानी। डल्ले चाहिँ पाकेछ, बोटमा पाकेको पिरो। निम्बु। सिल्दरी साग हो, सिल्दरी। नामै भुलेँ। बेसी मजा लाग्यो त खाएको खाएकै भएछ। आज चाहिँ रस छैन, एकदम सुक्खा सुक्खा सब्जीहरूसँग मजा हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लौ त अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा पाऊँ।